मित्रहरू नमस्कार। जति बेला सिद्धार्थ गौतम युवराज थिए र युवराज सिद्धार्थ गौतम आफ्नो बगैँचामा टहलिरहेका थिए, आफ्नो बगैँचामा उनले समय व्यतीत गरिराखेका थिए, त्यही समयमा एउटा घाइते पन्छी आफ्नो पखेटा जोरसँग फटकार्दै उनको समीपमा आएर खस्छ। जब उनले त्यो पन्छीलाई उठाएर आफ्नो हातमा लिन्छन्, जो घायल थियो, जो रक्ताम्य थियो, जो जीवन र मृत्युको बीचको समयलाई गन्दै थियो, जो जीवनका निम्ति मृत्युसँग सङ्घर्ष गरिराखेको थियो, त्यो पन्छीलाई बुद्धले आफ्नो हातमा लिन्छन्। त्यति बेलै उनको भाइ देवदत्त दौडिँदै आउँछन् र उनले भन्छन् कि यो पन्छीमाथि मेरो स्वामित्व छ, यो पन्छीलाई घायल मैले बनाएको हुँ, यो पन्छीलाई मैले मारेको हुँ, यो पन्छीमाथि बाण मैले चलाएको हुँ, त्यस कारणले गर्दा यो पन्छीको स्वामी म हुँ, यो पन्छीको मालिक म हुँ, हकदार म हुँ। अनि त्यति बेला सिद्धार्थ गौतमले जवाफ दिन्छन् कि जसले हिंसा गर्छ, जसले मार्छ, त्यो कहिले मालिक हुन सक्दैन। जसले प्रहार गर्छ त्यो मालिक हुन सक्दैन, त्यो स्वामी हुन सक्दैन। मालिक स्वामी त त्यो हुन सक्छ जसले बचाउँछ, जसले संरक्षण दिन्छ, जसले जीवन दिन्छ, त्यो मात्रै स्वामी हुन सक्छ, त्यो मात्रै मालिक हुन सक्छ। जसले मृत्यु दिन्छ त्यो कहिले मालिक हुन सक्दैन, जसले मर्दन गर्छ त्यो मालिक हुन सक्दैन, जसले उसको जीवनको अधिकार खोज्छ त्यो मालिक हुन सक्दैन। तर जसले उसलाई जीवन दिन्छ, जसले संरक्षण दिन्छ, जसले प्रेम दिन्छ, जसले करुणा राख्छ, त्यो मात्रै मालिक बन्न सक्छ। उनले यो सन्देश दिए कि जसले हिंसा गर्न सक्छ, जसले अरूमाथि बलपूर्वक सत्ता जमाउँछ, त्यो कहिले मालिक हुन सक्दैन। जसले अरूमाथि शोषण गर्छ त्यो मालिक हुन सक्दैन। जसले अरूको अधिकारको, जसले अरूको स्वतन्त्रताको, जसले अरूको जीवनको मर्दन गर्छ, त्यो व्यक्ति मालिक हुन सक्दैन। आजसम्म हाम्रो इतिहासले के सिकायो? जो शक्तिशाली हो उसलाई मालिक बन्न सिकायो, जो शक्तिशाली हो उसलाई परमात्मा भन्न सिकायो, जो शक्तिशाली हो उसलाई भगवान भन्न सिकायो। हाम्रा भगवानहरूका सन्दर्भमा लेखेका ग्रन्थहरू खोजेर पल्टाएर हेर्नुपर्छ। त्यहाँ उनीहरूको शक्तिको चर्चा गरिएको छ, त्यहाँ उनीहरूको ताकतको चर्चा गरिएको छ कि उनीहरू कति हिंसात्मक थिए, कति बलवान थिए, एकैपटक कति सैनिकहरूलाई, कति मानिसहरूलाई, कति सेनाहरूलाई मार्न सक्थे, कति वीरहरूलाई मार्न सक्थे, कति योद्धाहरूलाई मार्न सक्थे। हरेक ठाउँमा उनीहरूको शक्तिको चर्चा छ अनि उनीहरूको ताकतको चर्चा छ अनि उनीहरूलाई भगवान भनेर सम्बोधन गरिएको छ। त हामीलाई इतिहासले यी कुरा सिकायो कि जसले मर्दन गर्न सक्छ, जसले शासन गर्न सक्छ, जसले शोषण गर्न सक्छ, जसले बलपूर्वक भए पनि नियन्त्रण जमाउन सक्छ, त्यही मालिक हुन सक्छ, त्यही भगवान हुन सक्छ, त्यही स्वामी हुन सक्छ। तर त्यसको अपवादमा बुद्धले यो सिकाए, सिद्धार्थ गौतमले यो सिकाए कि जसले उसलाई स्वतन्त्रता दिन सक्छ, जसले उसलाई संरक्षण दिन सक्छ, जसले उसलाई प्रेम दिन सक्छ, जसले उसलाई जीवन दिन सक्छ, त्यो मालिक हुन सक्छ, त्यही स्वामी हुन सक्छ। तर आजसम्म हामीले जसले हामीमाथि शोषण गरिराख्यो, जसले हामीमाथि बलपूर्वक जबरजस्ती शासन गरिराख्यो, त्यसैलाई न हो हामीले मालिक मानिराखेको, त्यसैलाई न हो हामीले स्वामी मानिराखेको, हाम्रो चाहिँ अधिकारी मानिराखेको। तर त्यसको ठाउँमा जसले हामीलाई प्रेम गर्यो, जसले हामीलाई स्वतन्त्रता दियो, जसले हामीलाई जीवन दियो, जसले हामीलाई मानवताको अधिकार दियो, जीवनको अधिकार दियो, स्वतन्त्रताको अधिकार दियो, जसले हामीमाथि प्रेम गर्यो, करुणा राख्यो, त्यसलाई सायद हामीले भगवान मान्न सकेनौँ, त्यसलाई हामीले मालिक मान्न सकेनौँ, त्यसलाई हामीले स्वामी मान्न सकेनौँ, त्यसलाई हामीले हाम्रो अधिकारी मान्न सकेनौँ। अब यो एउटा शासनका सम्बन्धमा पनि यो कुरा लागू हुन्छ। परम्परागत राज्य व्यवस्थामा राजा हुँदै गर्दाखेरि राजा चाहिँ क्रूर थिए, राजा शोषक थिए, राजा सामन्ती थिए। राजाले सधैँ आफ्नो रैतीहरूलाई, आफ्नो प्रजाहरूलाई शोषण गरिराख्थे, दमन गरिराख्थे। उनीहरूको आदेश मान्नु पर्थ्यो, हरेक अवस्था हरेक परिस्थितिमा उनीहरूको आज्ञालाई शिरोपर गर्नु पर्थ्यो, चाहे जस्तो सुकै परिस्थितिमा किन नहोस् उनीहरूको निम्ति आफ्नो ज्यान, आफ्नो शिर चढाउन तयार हुनु पर्थ्यो। तब तिनीहरूलाई हामीले मालिक मान्नु पर्थ्यो। हामीले इतिहास सुनेका छौँ, हामीले इतिहास पढेका छौँ। हामीले इतिहासबाट जानेको कुरा यही हो कि हामीलाई इतिहासले, हाम्रो परम्पराले, हाम्रा पुर्खाहरूले सिकाए कि जो ताकतवर छ उसलाई हामीले मालिक मान्नुपर्छ, जसले हामीमाथि जबरजस्ती भए पनि शासन गर्न सक्छ, जसले हामीलाई बलपूर्वक नियन्त्रण गर्न सक्यो उसलाई हामीले मालिक मान्नुपर्छ। तर मालिक, त्यो स्वामी, त्यो मालिकत्व, त्यो स्वामित्व, त्यो अधिकारित्व केवल शक्तिले हुन सक्दैन, त्यो करुणाले हुन सक्छ, त्यो प्रेमले हुन सक्छ, त्यो हतियारले होइन, त्यो शान्तिले हुन सक्छ। जसले संरक्षण दिन सक्छ, जसले प्रेम दिन सक्छ, जसले स्वतन्त्रता दिन सक्छ, त्यही शक्तिशाली हुन सक्छ। त्यसैले जित्न सक्छ सर्वव्यापी रूपमा, त्यसैले जित्न सक्छ अहिंसाको मार्गबाट, त्यसैले जित्न सक्छ प्रेमको हतियारले, त्यसैले जित्न सक्छ करुणाको धाराले। अनि ऊ सधैँ शक्तिशाली हुन सक्छ, अनि ऊ मालिक हुन सक्छ, अनि ऊ स्वामी हुन सक्छ, अनि ऊ अधिकारी हुन सक्छ। त्यस कारणले गर्दा अब हामीले सायद दृष्टिकोण बदल्नुपर्छ। आजसम्म हाम्रो समयले, हाम्रो युगले जति फड्को मारेको छ, अब त्योभन्दा लामो छलाङ हामीले लगाउनुपर्छ। हामीले हाम्रो दृष्टिकोण, हाम्रो सोच, हाम्रो बुझाइलाई बदल्नुपर्छ। आज पनि हामी शक्तिशालीलाई मालिक भन्न तत्पर छौँ, आज पनि शासकलाई हामी मालिक भन्न तत्पर छौँ।
आज पनि जसले हामीमाथि नियन्त्रण जमाउन सक्छ त्यसलाई हामी मालिक भन्न तत्पर छौँ। जसले हाम्रो अधिकारको मर्दन गर्न सक्छ, हाम्रो स्वतन्त्रताको मर्दन गर्न सक्छ, जसले हाम्रो मानवताको मर्दन गर्न सक्छ, त्यसलाई हामीले जबरजस्ती रूपमा नचाहेर पनि मालिक मान्न तयार हुनुपर्छ। तर त्यही ठाउँमा जसले हामीलाई स्वतन्त्रता दिन सक्छ त्यसलाई हामीले मालिक किन नमान्ने, त्यसलाई हामीले स्वामी किन नमान्ने? अथवा यो स्वामी, यो मालिक, यो अधिकारत्वको विचारधारा, दृष्टिकोण, मान्यता बदलिनु आवश्यक छ कि बुद्धले भने जस्तै जसले प्रेम गर्न सक्छ, जसले संरक्षण दिन सक्छ, त्यसैलाई मालिक मान्नुपर्दछ। धन्यवाद। जिन्दगी बाँच्नु र जिउनु एउटै कुरा होइन। बाँच्न त गल्लीको कुकुर पनि बाँचेकै छन्, जङ्गलका चराहरू पनि बाँचेकै छन्, अनि माटो मुनिको कमिलाहरू पनि बाँचेकै छन्। तर हामी मानव हौँ। हाम्रो मानव जीवन सम्पूर्ण रूपले सन्तुलित, सुन्दर र समुच्च रूपले बाँच्नुमा सार्थकता छ। पारिवारिक जीवन, प्रेम जीवन, मानसिक जीवन, भावनात्मक जीवन, सामाजिक जीवन अनि आध्यात्मिक जीवनलाई सम्पूर्ण रूपले सन्तुलित बनाएर बाँच्नुमा हाम्रो मानव जीवनको सार्थकता छ। चाहे सडकबाट होस्, चाहे महलबाट होस्, चाहे सम्पूर्णतामा होस्, चाहे अपूर्णतामा होस्, जुनसुकै अवस्थामा पनि जीवनलाई जीवन जस्तो बनाएर हार्दिकताका साथ जिउन जान्नुमा हाम्रो मानव जीवनको सार्थकता छ। त्यसका निम्ति ढङ्ग चाहिन्छ, तौर तरिका चाहिन्छ र त्यो ढङ्ग र तौर तरिकाको विकास गर्नका निम्ति हामीले ल्याएका छौँ जीवन दर्शन फाउन्डेसन अफ मिनिङफुल लाइफ, अर्थात् अर्थपूर्ण जीवनको आधार, जसले तपाईँको जीवनलाई सार्थक, सुन्दर र समुच्च बनाउनका निम्ति विशेष सहायता प्रदान गर्न सक्नेछ। पुस्तक Foundation of Meaningful Life order गर्नका निम्ति स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस् अथवा हामीलाई सोसल नेटवर्कमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। धन्यवाद।